म Robert Chhetri, Central Committee Vice President। मसँग हुनुहुन्छ यहाँ सेन्ट्रल कमिटीका भाइ रूवेन दास प्रधान अनि हाम्रो दार्जिलिङ टाउन कमिटीका यहाँ भाइ हुनुहुन्छ। आज हामी तपाईँको यो प्रेसद्वारा आउनुको कारण भोलि 27 जुलाई हामी शहीद दिवस मनाउँदैछौँ। हाम्रो शहीद दिवस मनाउने हामी सेन्ट्रल कमिटीले निधो गरेका छौँ र यो अलिक भिन्नै तरिकाको हुन्छ। हामीले जग्गा जग्गामा हाम्रो प्लान्टेसन गर्दछौँ, हामीले रुखहरू रोप्दछौँ, उन्नत जातिको रुखहरू। यो रुख रोप्नुको कारण चाहिँ के छ भने हामीले फल र फुलको रुखहरू रोप्दैछौँ। हामीलाई लाग्छ 86को आन्दोलनदेखि लिएर अहिलेसम्मको जति पनि शहीदहरू भएका छन्, 1200देखि धेरै शहीदहरू भएको छ, उहाँहरूलाई याद गरेर हामीले पनि 1200देखि धेरै रुखहरू रोप्दैछौँ। यो रुख रोप्नुको कारण एउटै ध्येय छ, यो चाहिँ हो जब रुख हामीले रोपेर हामीले ठुलो बनाउँछौँ र त्यहाँ फल र फुल लाग्छ अनि अवश्य पनि हाम्रो शहीदले त्यो फल र फुलको माध्यमद्वारा दार्जिलिङको प्रगति र जस्तो स्थिति बनिँदैछ उहाँले त्यहाँ रुखको द्वारा फल र फुलबाट उहाँहरूले देख्न सक्छ भन्ने हाम्रो विश्वास छ। त्यसले गर्दा हामीले शहीदलाई याद गर्नु हाम्रो पार्टी सेन्ट्रल कमिटीले अर्कै किसिमको यो प्लान बनाएको हो र हामीले भोलि 10 बजीदेखि लिएर 11 बजीभित्रमा हामीले 1200 भन्दा धेरै शहीदहरूलाई याद गरेर यो स्याप्लिङहरू रोप्दैछौँ। अनि हामी सबै हाम्रो जति पनि जग्गामा फिजिएर बसेका हाम्रो सन्तानहरू छ उहाँहरूलाई पनि आफ्नो आफ्नो तरिकाले यो स्याप्लिङहरू रोपेर हाम्रो यो कार्यक्रमलाई मद्दत गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दै।